हेलो है, नमस्ते, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल एस्ट्रोलोजी घरमा। आज चाहिँ हामी ज्योतिष विज्ञानमा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा बेसिक कुरा चाहिँ पढ्न गइरहेका छौँ। हामीले ज्योतिष शास्त्रको चिना खोल्दाखेरि देख्छौँ नि, कोठा हुन्छ, 12वटा कोठा। त्यो 12वटा कोठाले के के गुण लिएको हुन्छ अथवा त्यसमा के के फिचर हुन्छ, प्रत्येक कोठामा आफ्नो कुरा हुन्छ, त्यो कुरामा के के लुकिएको छ त्यो बारेमा खोजाखोजी पारौँ आज। आउनुहोस् यो भिडियोमा यो कुरा जानौँ र कुरालाई अगाडि बढाइहालौँ। हाम्रो 12वटा कोठामा कतिले कोठा भन्दछौँ, कतिले यसलाई घर, कतिले स्थान। म प्रायः चाहिँ स्थान भन्ने शब्द प्रयोग गर्छु। यो जहिले पनि प्रथम स्थान हुन्छ, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ, यो आठौँ, यो नौ र यो 10 र यो 11 र यो 12। यसरी हाम्रो एस्ट्रोलोजीमा 12वटा कोठा हुन्छ। जहिले पनि हाम्रो कुण्डलीमा चाहिँ यो प्रथम कोठा हुन्छ। तर तपाईहरुलाई के लाग्न सक्छ भने हजुरहरूको चिनामा जस्तो मानौँ यहाँ एक लेखेछ भने ए मेरो त प्रथम कोठा यो रहेछ भन्ने सोच्न सक्नुहुन्छ तपाईँले, तर त्यो गलत हो है। जहाँसुकै तपाईँको एक लेखोस्, चाहे यहाँ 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 लेखोस्, जहाँसुकै एक लेखोस्, हजुरको लागि कुण्डली खोल्ने बित्तिकै हजुरको लग्न चिनामा पहिलो कोठा भनेको यही हुन्छ जहिले पनि है। तपाईँको त्यो एक भनेको चाहिँ कुन राशि कुन कोठामा गएर बसेको भन्न खोजेको। जस्तो एक भनेको मेष राशि हो, कतिौँ कोठामा गएर बस्यो भन्न खोजेको। जस्तो कसैको यहाँ बस्यो भने कतिौँ कोठा रहेछ त यो, कतिौँ कोठामा गएर मेष राशि बस्यो, यहाँबाट सुरु गर्ने 1 2 3 4 5 6 7, सातौँ कोठामा गएर मेष राशि बस्यो भन्ने कुरा बुझ्नु होला है। तपाईँहरू नझोकिनु कि जहाँ एक लेखेको छ त्यो नै पहिलो कोठा भनेर नझोकिनु होला। पहिलो कोठा जहिले पनि माथि हुन्छ, त्यसपछि 2 आउँछ, 3 आउँछ, 4 5 6 7 8 9 10 11 12, यसरी हाम्रो 12वटा कोठाको कम्प्लिट हुन्छ एउटा चिन्ह। ल आउनुहोस्, हाम्रो प्रथम कोठाले चाहिँ के के गुण बोक्दछ है। हाम्रो जन्म हुन्छ, जन्मपछि चाहिँ हाम्रो सम्पूर्ण चिनाको कुरा सुरु हुन्छ र हाम्रो प्रथम कोठाले चाहिँ हजुरलाई आफू कस्तो खालको मान्छे हो, व्यक्तित्व, शरीर, रूप, नाम, इज्जत, के कस्तो वर्ण हुन्छ, कस्तो खालको मान्छे हुनेछ, कस्तो स्वभाव हुनेछ, के अगाडि कस्तो इज्जतहरू पाउनुहुन्छ, नाम कमाउँ, सम्पूर्ण एउटा लाइफको समरी नै पहिलो कोठाले बोकेको हुन्छ है। त्यही भएर हाम्रो पहिलो कोठा अथवा पहिलो स्थान चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ ज्योतिष शास्त्रमा, एकदम ख्याल गर्नुपर्ने कोठा हुन्छ। र पहिलो कोठाबाट हामी दोस्रो कोठा जान्छौँ। दोस्रो कोठा चाहिँ हाम्रो के को कोठा भनेर मानिन्छ भने सम्पत्ति भनेको चाहिँ हामीले इन्कम होइन के, बचाएको सम्पत्ति, जग्गा जमिन, यो हाम्रो पैतृक सम्पत्ति हुन्छ, वेल्थ भन्छ नि त्यसलाई, त्यो है। बोली, कस्तो खालको बोली बोल्नुहुन्छ, मुलायम बोल्नुहुन्छ कि खरो बोल्नुहुन्छ कि रुखो बोल्नुहुन्छ कि त्यस्तो खालको दुई जिब्रे बोल्नुहुन्छ कि, हाम्रो यहीँबाट हेरिन्छ। स्वाद, स्वाद भनेको चाहिँ तपाईँको जिब्रोलाई कस्तो खालको खाना मनपर्छ, तामसिक, सात्विक, राजस्व, कस्तो खालको है, एकदम खाइराख्नु पर्ने हो कि एक टाइम खाएपछि लगभग लगभग एक दिनलाई पुग्ने हो कि, कसरी बनाएर दियो कि ओहो खाम खाम भन्ने खालको त्यस्तो खालको जिब्रो हो कि, त्यो सम्पूर्ण यहाँ हेरिन्छ। कुटुम्ब, तपाईँको कुटुम्बहरूसितको सम्बन्ध कस्तो, त्यो पनि हाम्रो दोस्रो घरबाट हेरिन्छ। अब जाऊँ हाम्रो तेस्रो नम्बर कोठा। तेस्रो नम्बरको कोठाले चाहिँ के जनाउँछ भन्दाखेरि आठ। आठ भनेको तपाईँको हिम्मत कतिको छ, मनोबल कतिको छ, तपाईँले केही कुरा गर्नलाई आँटिलो हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा जनाउँछ भने सानो यात्रा, सानोतिनो यात्राहरू गरिराख्नुपर्छ मान्छेलाई, चाहे व्यापारको सिलसिलामा होस्, चाहे तपाईँको जागिरको सिलसिलामा, कति मान्छेको चाहिँ सानो यात्राहरू गरिराख्नुपर्ने हुन्छ क्या है, त्यो कुरा सम्पूर्ण यसमा आउँछ। अब आयो हाम्रो चौथो स्थान अथवा 4 नम्बर कोठा। यसमा यो स्थान चाहिँ एकदम महत्त्वपूर्ण स्थान हो, किनभने यसमा हामीले आमाको बारेमा हेर्दछौँ, आफ्नो घरको बारेमा हेर्छौँ। वाहन, पहिला पहिला वाहन भन्दाखेरि हाम्रो हात्ती घोडाको कुरा हुन्थ्यो नि, अब यो युगमा चाहिँ हाम्रो कार, बाइक, जिप, अब के कस्तो खालको छ सवारी साधनको कुरा हुन्छ है। र सुख, कतिको सुख पाइन्छ र आफ्नो जन्मदेश, जन्मेको स्थानको बारेमा हेर्छ। त्यही भएर यो कोठामा चाहिँ हामीले, यो कोठालाई चाहिँ हामीले किन महत्त्व मान्छौँ भने हाम्रो जन्मदेश र विदेश जाने कतिको योग बनेको छ यसबाट पनि हेर्ने गरेको छ है। त्यही भएर चाहिँ यो कोठालाई महत्त्व मानिएको छ। अब जाउँ हाम्रो पाँचौँ नम्बर कोठा। पाँचौँ नम्बर कोठा चाहिँ हाम्रो के को बारेमा छ भन्दाखेरि माया, पिरती, माया प्रेम हैन, सन्तान, शिक्षा, यो पाँचौँ नम्बर कोठाले चाहिँ के जनाउँछ भने तपाईँको कतिवटा लभ पर्छ, लभ सक्सेस छ हुन्छ कि हुँदैन, तपाईँको सन्तान हुन्छ कि हुँदैन, सन्तानमा छोराछोरी यो कुरा हुन्छ, अनि तपाईँको कति माथिको लेभलसम्म तपाईँले पढ्नुहुन्छ, तपाईँको पढाइ र तपाईँको करियरसित कतिको सम्बन्ध मिल्नेवाला छ, त्यो कुरामा चाहिँ यहाँ बुझिन्छ है। र यो छैटौँ नम्बरको कोठा छ, यो कोठा चाहिँ तपाईँको शत्रुको बारेमा हो, रोगको बारेमा, युद्ध, दुःख। शत्रु कस्तो खालको रहेछ तपाईँको, तपाईँले शत्रुलाई जित्नुहुन्छ कि शत्रुले तपाईँलाई जित्नुहुन्छ, यो कुरा हेरिन्छ। रोग, अब कस्तो खालको रोग लाग्ने छ। युद्ध भनेको चाहिँ तपाईँको अब महाभारत जस्तै युद्ध हुनुपर्छ भने छैन, कोर्टको युद्ध हुन्छ, कोर्टमा लडाइँ झगडा अथवा गाउँ समाजमा लडाइँ झगडा, शत्रुसित लडाइँ झगडा, त्यो बारेमा हेरिन्छ भने दुःख पनि हेरिन्छ। अब युद्ध भन्दैमा, रोग भन्दैमा हामीले यहाँ एक्सिडेन्टहरू पनि राख्छौँ है। अब आयो हाम्रो सातौँ नम्बर स्थान। सातौँ स्थानमा चाहिँ हामीले के हेर्ने गर्दछौँ भने यहाँ आफूलाई हेर्ने गर्छौँ भने यहाँ चाहिँ आफ्नो पार्टनर, विवाह, पति पत्नी है, आफ्नो पार्टनर, यहाँ आफूलाई, यहाँ ठ्याक्क आफ्नो अपोजिट पार्टनरलाई, व्यापार मित्र, व्यापारमा पनि हाम्रो पार्टनर हुन्छ नि, कतिको हाम्रो पार्टनरहरूसित मिल्छ, हाम्रो अब सम्बन्ध विवाह अगाडि जानु बढ्छ कि बढ्दैन, हाम्रो डिभोर्स हुने हो कि हो, यो सम्पूर्ण विषय चाहिँ हामीले यसमा छलफल गर्छौँ है। र आठौँ स्थान, यो स्थान चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ तपाईँको भर परेको कुरा। यसमा मृत्यु पनि छ, खोज, खोज भनेको रिसर्च, खजाना, अनुसन्धान भनेको कस्तो छ भने यसलाई हामीले मृत्युको कोठा भन्छ, सबभन्दा डराउने कोठा। प्रायः एस्ट्रोलोजर ज्योतिषहरू चाहिँ यो कोठादेखि डराउँछ, तर यो कोठा चाहिँ यदि तपाईँले सदुपयोग गर्न जानुभयो भने यो नै सबभन्दा खतरा कुरा कोठा हो। किनभने यो कोठा यदि तपाईँको एक्टिभ भयो भने तपाईँले मृत्युतुल्य कष्ट गरेर कुनै खजाना अनुसन्धानहरू प्राप्त गर्न सक्नुहुन्छ, रिसर्चहरूमा राम्रो गर्न सक्नुहुन्छ है। अब आयो तपाईँको 9 नम्बर कोठा। 9 नम्बर कोठा अथवा 9 स्थान चाहिँ तपाईँको लागि चाहिँ के को मानिन्छ भने भाग्य। तपाईँको भाग्य कतिको बलियो छ कि छैन। हामीले यति बेरसम्म हामीले यत्रो कुरा गऱ्यौँ, हामीले भन्थ्यौँ नि चिनामा, म त चिना हेर्नु भनेको भाग्य हेर्नु हो, त्यो होइन क्या। सम्पूर्ण कुरा अरूको कुरा छ भने बल्ल 9 स्थानमा आएर भाग्य कुरा भयो है। अरू त हाम्रो विभिन्न क्षेत्रको कुरा छ। अब यहाँ धर्म पनि प्रयोग हुन्छ, धर्म भाग्य सँगै बसेको छ। विदेश यात्रा, तपाईँको विदेश यात्रा सफल हुन्छ कि हुँदैन, त्यहीँ सेटल हुने हो कि होइन, यहाँ हेरिन्छ। गुरु, तपाईँको गुरुजन भनेको चाहिँ तपाईँको आफ्नो गुरुजनहरूसँग कस्तो सम्बन्ध रहन्छ, अथवा गुरु भन्दैमा पढाउने टिचरै हुनुपर्छ भन्ने छैन, तपाईँसित सँगै बस्ने सल्लाहकार कस्तो हुन्छ, तपाईँलाई दिशानिर्देश गर्ने मान्छे कस्तो हुन्छ। यहाँ बुवा लेखेको छु मैले, ब्राकेट लेखेको छु। हामीले बुवा यहाँबाट पनि हेर्ने गरिन्छ कति कुरामा होइन। र हामीले बुवा अर्को भनेको चाहिँ हाम्रो दशौँ स्थानमा, यो स्थानमा पनि हामीले बुवालाई हेर्ने गरिन्छ। हाम्रो केस फरक हुनसक्छ, भन्नाले फरक फरक केसमा फरक फरक ठाउँबाट हेर्नुपर्ने हुन्छ। यसमा हामीले पेसा, तपाईँले के काम गर्नुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ त्यो हेरिन्छ भने सरकारी पेसा हो कि तपाईँको व्यापार व्यवसाय गर्नुहुन्छ कि, सम्पूर्ण तपाईँको योग्यता कस्तो छ, तपाईँ कुन फिल्डमा काम गर्दा राम्रो हुन्छ, यो सम्पूर्ण कुरा हामीले दशौँ स्थानमा हेर्छौँ। त्यही भएर हामीले ज्योतिषले देखाउने बेला तपाईँको दशौँ स्थान नै खत्तम रहेछ, तपाईँलाई पेसामा सफलता हुन त धेरै गाह्रो हुन्छ, करियर राम्रो नहुन सक्छ भन्ने तपाईँले सुन्न पनि भयो होला है। अब जाउँ 11औँ स्थान। 11 स्थान भनेको चाहिँ के हो, हामीले कमायौँ है, सरी हामीले यहाँ पेसा गऱ्यौँ, पेसा गरेपछि हामीले के गर्नु पर्यो, कमाउनु पर्यो नि त। पेसा पछिको नेक्स्ट स्टेप भनेको कमाइ हो। त्यही भएर 11 स्थान चाहिँ हाम्रो कमाइ। चाहना पूर्ति, चाहना पूर्ति चाहिँ यो कोठामा किन छ भने जसको राम्रो कमाइ हुन्छ त्यसले नै आफ्नो चाहना पूर्ति गर्छ। यो एकदम रिलेटेड भएको भएर हाम्रो यही कोठामा हुन्छ। पेसा गऱ्यौँ, कमायौँ, खर्च त गर्नु पर्यो। अब यो 12औँ स्थान, अब खर्च पनि कसरी हुन्छ भने जन्मियौँ पहिलो स्थान, लास्ट स्थान भनेको 12औँ स्थान। 12 स्थान चाहिँ खर्चको स्थान मानिन्छ र विदेश यात्रा पनि मानिन्छ। यसलाई चाहिँ किन भन्दाखेरि आफ्नो देशको खर्च भन्छ, कसैले कसैले आफ्नो देश छोड्ने भनेर यसरी रिलेटेड पनि गरेको हुन्छ। र मोक्ष, हाम्रो यहाँ लेख्न चाहिँ मोक्ष लेखेको हुन्छ, बट हामीले एस्ट्रोलोजीले लजर सरी बट हाम्रो एस्ट्रोलोजरहरूले चाहिँ अथवा ज्योतिषहरूले चाहिँ हेरेर तैँले यो व्यक्तिले मोक्ष पाउँछ पाउँदैन भन्न चाहिँ सक्दैन है। किनभने मोक्षको टर्म अर्कै हुन्छ। यो चाहिँ भन्न सकिन्छ कि यो व्यक्ति चाहिँ मोक्षको मार्गतिर कतिको अग्रसर हुन्छ, कतिको सफलता पाउने नजिकतामा उसलाई सजिलो हुन्छ, यो कुरा चाहिँ हामीले 12 कोठाबाट चाहिँ पत्ता लगाउन सक्छौँ। यी थियो यति नै कुराहरू। यो हाम्रो 12वटा कोठाको एक्टिभिटीहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ, फङ्सनहरू अथवा यसको गुणहरू चाहिँ एकदम ख्याल गर्नुहोला, के हो कस्तो हो, हरेक कोठाले के कुरा भन्न खोजेको छ। यदि यो नै जानिएन भने चाहिँ हामीले ज्योतिषशास्त्रमा फलादेश गर्न गाह्रो हुन्छ। जस्तो क ख ग अ आ इ एबिसिडी नै जान्दैन भने हामीले सेन्टेन्स बनाउन गाह्रो हुन्छ नि। हो त्यस्तै गरी यो कुरा जान्दैन भने चाहिँ धेरै गाह्रो हुन्छ। अहिले हामीले प्रेडिक्सन कुरा चाहिँ अथवा फलादेशको कुरा चाहिँ अहिले गर्दैनौँ, हामीले बेसिक गर्ने भएर तपाईँले अलिकति झ्याउ लागे पनि अन्त्यसम्म हेरेर यसलाई बुझ्ने कोसिस गर्नु होला। पछि तपाईँले बेसिक जानिसकेपछि त आफै किताब किन्ने, आफूले पढ्ने, आफूले प्र्याक्टिस गर्दै गर्ने गरेपछि त राम्रो हुन्छ। ल आजको लागि यति नै थियो। हस् त, नमस्ते, बाई।